नमस्ते, नेपालको स्थानीय अर्थतन्त्रलाई कसरी बलियो बनाउने होला? आउनुहोस्, आज एउटा एकदमै नौलो र शक्तिशाली मोडलको बारेमा कुरा गरौँ। यसलाई सामुदायिक माली भन्ने एउटा सुन्दर नाम दिएको छ।
गरिबी, यसलाई कसरी समाधान गर्ने? एउटा पुरानो भनाइ त हामी सबैले सुनेकै छौँ, कसैलाई माछा दिनुभन्दा माछा मार्न सिकाउनुहोस्। तर के यो नै काफी छ त? आज हामी जुन मोडलको कुरा गर्दैछौँ त्यो एक कदम अझै अगाडि जान्छ। यसले सोध्छ, माछा मार्न सिकाउने मात्र होइन, माछा मार्न सिकाउने प्रशिक्षकहरूको एउटा पुरै नयाँ पुस्ता नै तयार पार्ने हो भने नि। हो, यही सानो तर शक्तिशाली सोचले एउटा क्रान्तिकारी अवधारणालाई जन्म दिएको छ।
ल, अब हेरौँ नेपालको चुनौती। आखिर यो अवधारणा नेपालको लागि किन यति सान्दर्भिक छ त? किनभने यहाँको समस्या सामान्य छैन, एकदमै गहिरो छ। र यो मोडलले त्यही गरिबीलाई यसको जरोदेखि नै समाधान गर्ने लक्ष्य राख्छ।
यस कार्यक्रमका मुख्य उद्देश्यहरूलाई हेर्दा सबै कुरा एक आपसमा जोडिएको देखिन्छ। पहिलो कदम हो महिला, दलित र गरिब जस्ता पछाडि पारिएका समुदायलाई सीप दिएर बलियो बनाउने। यसले के गर्छ? सिधै बेरोजगारी र गरिबीमाथि प्रहार गर्छ। अनि त्यसपछि उनीहरूलाई स्थानीय स्तरमै उपलब्ध स्रोत साधन प्रयोग गरेर आफ्नै व्यवसाय सुरु गर्न सिकाइन्छ। र अन्त्यमा के हुन्छ? उनीहरू स्वरोजगार मात्र बन्दैनन्, अरूलाई पनि काम दिने उद्यमी बन्छन्। कस्तो राम्रो सोच, हैन त?
अब यति ठूलो काम गर्न बाहिरबाट विज्ञ ल्याएर मात्र त पक्कै हुँदैन, समाधान त समुदायभित्रैबाट निस्किनुपर्छ, होइन र? हो, यही सोचले एउटा बिल्कुलै नयाँ भूमिकाको सिर्जना गर्यो। त्यो हो उद्यम विकास सहजकर्ता।
त्यसो भए को हुन् त यी उद्यम विकास सहजकर्ता? उनीहरूलाई समुदायकै प्रशिक्षित स्थानीय विज्ञको रूपमा बुझ्न सकिन्छ। उनीहरूको काम भनेको गाइड गर्ने, सल्लाह दिने र आवश्यक ठाउँमा जोडिदिने हो। एक किसिमले भन्नुपर्दा उनीहरू सामुदायिक माली जस्तै हुन्, जसले नयाँ व्यवसायको बिउ रोप्छन् र त्यसलाई हुर्काएर ठूलो बनाउन मद्दत गर्छन्।
र यो सहजकर्ता बन्ने प्रक्रिया कुनै खेलाँची होइन। सोच्नुहोस् त, एकजना सहजकर्ता बन्नको लागि कुल 1500 घण्टाको, हो 1500 घण्टाको गहन तालिम लिनुपर्छ। यो अङ्कले नै देखाउँछ कि यो कार्यक्रम कति गम्भीर छ र उनीहरूको विज्ञताको स्तर कति उच्च हुन्छ।
अनि यो तालिमको सबैभन्दा रोचक पक्ष के हो थाहा छ? यसको बनावट। हेर्नुहोस् त, 80% समय काम गरेर सिक्ने, यानि कि व्यावहारिक सीपमा लगाइन्छ र जम्मा 20% मात्र किताबी ज्ञानमा। अब यो किन यति महत्त्वपूर्ण छ? किनभने यसले के पक्का गर्छ भने सहजकर्ताहरू केवल सिद्धान्त जानेका पण्डित होइनन्, उनीहरू फिल्डमा गएर वास्तविक समस्या समाधान गर्न सक्षम हुन्छन्।
ल, त्यसो भए यी सामुदायिक माली कसरी तयार हुन्छन् त? उनीहरूको टुलकिटमा के के हुन्छ? आउनुहोस् अलि गहिराईमा गएर हेरौँ।
सहजकर्ताले काम गर्ने प्रक्रिया एकदमै व्यवस्थित छ, लगभग एउटा यात्रा जस्तै। पहिलो चरण, समुदायको नक्सा बनाउने, त्यहाँको अवस्था बुझ्ने। दोस्रो, सम्भावना भएका उद्यमीहरूलाई पहिचान गर्ने। तेस्रो, उनीहरूलाई चाहिने तालिम दिने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, व्यवसायको हरेक पाइलामा सल्लाह र सहयोग दिएर साथ नछोड्ने। यो प्रक्रियामा एउटा कुरा एकदमै ध्यान दिनुपर्छ। पहिलो काम नै व्यवसाय सुरु गराउने होइन, पहिलो काम हो गाउँलाई बुझ्ने। किनभने कुनै पनि व्यापार सुरु गर्नुभन्दा पहिले समाजलाई बुझ्न, उनीहरूलाई गोलबन्द गर्न एकदमै जरुरी छ र यही नै यो पुरै मोडलको बलियो जग हो।
अब प्रश्न उठ्छ, गाउँलाई कसरी बुझ्ने त? किताब पढेर? बिल्कुल होइन। उनीहरू फिल्डमै खटिन्छन्, समुदायका मान्छेसँगै बसेर हातले गाउँको सामाजिक नक्सा बनाउँछन्, त्यहाँ के के स्रोत साधन छन् भनेर सूची तयार पार्छन् अनि सम्पन्नता स्तरीकरण जस्तो तरिका अपनाएर कसलाई सबैभन्दा बढी सहयोग चाहिएको छ भनेर पत्ता लगाउँछन्। हो, यसरी बस्छ बलियो जग।
ल, अब जग बस्यो, उद्यमीहरू पनि छानिए। अब के? अबको काम हो योजनालाई नाफामा बदल्ने। र यो चरणमा सहजकर्ताको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले उद्यमी र अवसरबीच पुलको काम गर्छन्।
यो तालिकामा हेर्दा सहजकर्ताको भूमिका कति महत्त्वपूर्ण छ भन्ने छर्लङ्ग हुन्छ। मानौ कुनै उद्यमीलाई पैसा चाहियो, सहजकर्ताले लघुवित्त संस्थासँग जोडिदिन्छन्। नयाँ प्रविधि चाहियो, उनीहरूले सही ठाउँमा सम्पर्क गराइदिन्छन्। सामान बेच्न बजार चाहियो, स्थानीय र क्षेत्रीय बजारसम्म पहुँच बनाइदिन्छन्। अनि व्यवसाय बढाउन सल्लाह चाहियो, त्यसको लागि त उनीहरू सधैँ तयार नै हुन्छन्।
अनि अर्को राम्रो कुरा के छ भने यहाँ सबैलाई एउटै लाठीले हाँक्ने काम हुँदैन, किनभने हरेक व्यवसायको अवस्था फरक फरक हुन्छ नि, होइन र? त्यसैले भर्खरै व्यवसाय सुरु गर्नेहरूका लागि छुट्टै तालिम छ, जसलाई टोसे भनिन्छ। चलिरहेको व्यवसायलाई अझै राम्रो बनाउन टोई छ, अनि व्यवसायलाई अझै फैलाउन चाहनेहरूका लागि टोजी छ। मतलब जसलाई जस्तो आवश्यकता उसलाई त्यस्तै सहयोग।
अहिलेसम्म त हामीले प्रक्रियाको कुरा गर्यौं, तर यसको असर कस्तो हुन्छ? केही व्यवसायहरू सफल भएर मात्र पुग्छ त? पुग्दैन। यो मोडलको लक्ष्य त्योभन्दा धेरै ठूलो छ, एउटा सिङ्गो दिगो प्रणाली नै बनाउने।
यो परम्परागत सहयोग र सशक्तिकरणको मोडल बीचको फरक आकाश जमिनको छ। हेर्नुहोस् है, परम्परागत सहयोगले के गर्छ? पैसा वा सामान दिन्छ। त्यसले केही समयलाई राहत त देला, तर मानिसलाई परनिर्भर बनाउन सक्छ। तर यो सामुदायिक माली मोडलले के गर्छ? यसले मानिसको क्षमता बढाउँछ र जब क्षमता बढ्छ उनीहरू आत्मनिर्भर हुन्छन् र विकास पनि दिगो हुन्छ।
त्यसैले फेरि त्यही सामुदायिक मालीको उदाहरणमा फर्कौं। यहाँ लक्ष्य एउटा वा दुईवटा बिरुवा हुर्काउनु मात्रै होइन। लक्ष्य त स्थानीय व्यवसायहरूको एउटा सिङ्गो फस्टाउँदो र आत्मनिर्भर जंगल नै खडा गर्नु हो। हो, यो हो साँचो परिवर्तनको सोच।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। यदि यो सामुदायिक मालीको मोडलले स्थानीय अर्थतन्त्रलाई यसरी कायापलट गर्न सक्छ भने सोच्नुहोस् त, अरू कुन कुन क्षेत्रमा यसलाई प्रयोग गर्न सकिएला? स्वास्थ्यमा, शिक्षामा वा वातावरण संरक्षणमा? कल्पना गर्नुहोस् त, हरेक समुदायमा यस्तै स्थानीय विज्ञहरू तयार पार्न सकियो भने कस्तो होला? यो साँच्ची नै सोचनीय विषय हो।